बहाना लाग्छ कि I miss you, I love you, के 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 हैन। बिहे भइसकेपछि त घर छ कता, मान्छे आउँछ कता, काम चाहिँ धेरै गर्छ यार।
सक्दैन आउँछु नि के।
त्यही त। अनि अब बिहे भइसकेपछि अनि मात्रै म यतातिर आएको, नभए त म उतै बस्थेँ साथीहरू। पहिलेदेखि नै चोरवा जस्तो छु, अनि कहाँ ठिक लाग्छ झन् यस्तो बोरा बोकेपछि त यार साथीहरू। Welcome to my new blog and welcome to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै नै छु। आज चाहिँ ससिताले मतलब सुँगुरको लागि, सुँगुरको चारोको लागि भनौँ न, यता कचु काट्न आएको छ हाम्रो बागतिर होइन, हाम्रो खेततिर कचु काट्न आएको छ। ऊ हेर्न सक्नुहुन्छ तपाईँहरूले। र जे होस्, यो मान्छे चाहिँ एकदमै मेहनती छ क्या। प्राउड गर्छु, प्राउड। म यस्तो बुढीलाई टम्टीले आफ्नो छोरीलाई चाहिँ उतै छोडिदिएको छु घरतिर, रुँदै होला सायद लाग्छ मलाई कि। कहाँ छ गाई? हँ? ए अब म साथीहरू जाँदैछु गाईलाई यता ल्याउन, किनभने उता पटुवा साग बुनेको रहेछ नि त। त्यसैले के गर्नु, जिन्दगी यस्तै हो, धेरै गाह्रो छ। सुँगुरलाई पाल्नु पर्यो, गाईलाई पाल्नु पर्यो, तनाव हुन्छ हो साथीहरू। के गर्नु नगर्नु, जिन्दगी धेरै जिउन गाह्रो छ। बिहे त जसो तसो गरिहाल्यो, जिन्दगी जिउन गाह्रो छ, बुढी पाल्न गाह्रो छ होइन साथीहरू। त तपाईँहरू गर्नुभयो भने, बिहे गर्नुभयो भने पहिला कमाउनु, त्यसपछि बिहे गर्नु साथीहरू, नभए धेरै अप्ठ्यारो हुन्छ क्या। अब म त के भन्नु, मेरो त समस्यै परेर मैले मतलब ल्याइहालेँ होइन। तर तपाईँहरू चाहिँ कमाएर त्यसपछि बिहे गर्नु, समस्या धेरै हुन्छ। किनभने आजकलको दुनियाँमा बिना पैसाको केही हुनेवाला छैन। रियली कुरा भन्दैछु साथीहरू, बिना पैसाको केही हुनेवाला छैन। ल म त सोच्छु यही गाई हो मेरो। ल मेरो गाई छ उतातिर हो, कहाँ गयो? ऊ मैले हेरेर देखाइदिन्छु साथीहरू। म त सोचेँ यही गाई छ, म पनि भिडियो बनाउँदा बनाउँदा यहाँ नै आएँ। गाई छ उता, म छु यता। यताको भ्यू हेर्न सक्नुहुन्छ कति मजाको छ होइन साथीहरू आजको भ्यू। ऊ फेरि उतातिर हाम्रो हाउसिङ छ होइन। फेरि यही बाटतिर आउँछु नि त हामी, यही खेततिर एकदम उ गर्न। यताको भ्यू पनि राम्रो छ। यो मेरो गाई पनि कहाँ कहाँ चढ्छ चढ्छ यार। यही हो नि मेरो गाई, हेरिँदैन यार मजाले। मा पानी पानी हिँड्नु पर्छ यार साथीहरू। यही हो कि होइन यार, मा कसो साथीहरू के भन्नु होइन। तर बुढी चाहिँ राम्रो छ मेरो, हो। बुढी राम्रो भएर मतलब कामसाम गर्नमा राम्रो छ, रिसाउनमा त एक नम्बर छ नि। फेरि कामसाम गर्नलाई त ठिक ठिकै छ, रिसाउनलाई चाहिँ गाह्रो छ। अब यही गाई हो कि के हो यार, म पनि बिर्सिहालेँ यार। अब घरमा त्यति बस्दिनँ नि त साथीहरू, म पनि बिर्सिहालेँ, बस सोध्नुपर्छ उसलाई। यही हो साथीहरू, अलिअलि चिन्छु नि त म पनि होइन गाईलाई। यता हेर्नु त कति पानी सानी चाहिँ, पानीमै हिँडिरहेको छु म। अब के टपिकमा थिएँ, मेरो बुढी चाहिँ एकदमै ऊ छ नि त, फेरि रिसाउनमा अगाडि। हट हट, रिसायो भने त फेरि खानासाना छोडिदिन्छ, बुढासुढा पनि छोडिदिन्छ एकछिनको लागि। त्यस्तो मान्छे छ यो। फेरि काम गर्नमा अगाडि छ, जेसुकै मतलब होस् नहोस् तर काम चाहिँ हुनु पर्यो उसको लागि। काम गर्छ आफ्नो, भर दिन काम गरिराख्छ यार, सुत्दैन पनि। बिहान उठेर खानासाना पकायो, सुँगुरको चारो सारो लायो, के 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 गर्नु पर्यो। हेर्नु त कति पानी छ हौ साथीहरू, म त पानीमै हिँडिरहेको छु। पानीमा त भैँसी चर्छ होला होइन साथीहरू, यो गाई पनि चरिरहेको। अब साथीहरू अब चाहिँ कति बोरामा, यो बोरामा चाहिँ कस्नु पर्यो नि त, लिनु पर्यो नि त, हाल्नु पर्यो नि त होइन।
अनि घर लग्नुपर्छ कि। यता छ हाम्रो कच्चु। सुँगुरलाई पनि गर्न कम्ती अप्ठ्यारो छ। अनि साथीहरू सुँगुरलाई पाल्न कम्ती अप्ठ्यारो छ साथीहरू। पख्नु साथीहरू, म यो यसमा हालेर कुरा गर्छु। साथीहरू हालिसकेँ यसमा होइन। अब लाग्नु पर्ने हुन्छ। तर एउटा कुरा साथीहरू कि मतलब लाइफमा नि दुःख भएन भने नि लाइफको मजै आउँदैन क्या। दुःख त हुन्छ नि, सबैको लाइफमा हुन्छ, मेरो मात्रै छैन, अरू अरूको लाइफमा पनि सबैको लाइफमा दुःख हुन्छ। त्यो कुरा त अब के भन्नु होइन, दुःख त नहुने लाइफ नै होइन, दुःख त हुन्छ नै साथीहरू। त्यसैले बोरा बोकेर हिँड्नु पर्यो। त्यो बोरा बोक्दा कस्तो लाग्छ साथीहरू? ठिक लाग्छ नि त होइन? पहिलेदेखि नै चोरवा जस्तो छु अनि कहाँ ठिक लाग्छ झन् यस्तो बोरा बोकेपछि त यार साथीहरू। दुःख भएन भने त, दुःख नभएको भए त तपाईँहरूसँग पनि भेट्ने थिइनँ नि त म होइन साथीहरू। जिन्दगी त यस्तो छ के भन्नु होइन। सानैदेखि एकदम दुःख खेपेको मान्छे म चाहिँ है, रियली कुरा मतलब सानैदेखि एकदम दुःख खेपेको। अनि अस्तिको ब्लगमा मैले मतलब हिजोको ब्लगमा मैले भनिसकेको छु तपाईँहरूलाई, म सानोमा मामाकै घरमा बस्थेँ, थाहा छ किन? किनभने अहिले पनि मेरो घरको स्थिति थाहै छ तपाईँहरूलाई, हेरेर नै थाहा होला सायद होइन। किनभने एकदमै आर्थिक स्थिति एकदमै कमजोर थियो। त्यसैले अब म मामाकै घरमा, ममाली घरमा, नानाको घरमा भनौँ न, त्यही बस्थेँ। उतै पढाइ लेखाइ सब थोक उतै गरेँ, खाएँ पिएँ सब थोक उतैबाट गरेँ कि। अनि अब बिहे भइसकेपछि अनि मात्रै म यतातिर आएको, नभए त म उतै बस्थेँ साथीहरू। जिन्दगीमा लाइफमा चाहिँ म धेरै स्ट्रगल गरेको छु। अब आफैले काम गरेर पढ्नु परेको छ, काम गरेर पढ्दै थिएँ। अब जसोतसो मतलब +2 चाहिँ क्लियर गरेको छु साथीहरू होइन। अब के भन्नु, यस्तै हो, तनाव त तनावै छ अहिलेसम्म पनि। जिन्दगी के भन्नु गाह्रो नै छ। अब बुढी पनि भइसक्यो, झन् अरू टेन्सन हुन्छ नि त होइन साथीहरू। अब छोरी छ, छोरीलाई पढाउनु पर्यो, हुर्काउनु पर्यो मजाले। अब बुढी छ, बुढीको कुरा मान्नु पर्यो, हरेक थोक गर्नु धेरै कुरा छ कि साथीहरू। अब के भन्नु, त्यो दिन सम्झेर नि ओ my God. पहिला पढ्न जाँदाखेरि नि पहिला साथीहरू प्यान्ट चाहिँ यता च्यातेको छ, ब्याग च्यातेको छ होइन, जुत्ता च्यातेको छ, अब त्यस्तै लगाएर जान्थ्यो। अब बच्चामा अब त्यति वास्ता हुँदैन नि त, अब मलाई पनि त्यति वास्ता पनि भएन, तर पनि लाज चाहिँ लागिरहेको थियो। जतिसुकै बच्चा किन नहोस् तर पनि लाज लागिरहेको थियो नि त मलाई पनि। तर के गर्ने साथीहरू, यसरी नै मतलब लाइफ बितिसकेको छ। अब लाइफ बितिरहेछ, अहिले पनि स्थिति अलिकति कमजोर नै छ साथीहरू। त्यसैले अब सुँगुर पाल्नु पर्यो, के के पाल्नु पर्यो, अब स्ट्रगल त गर्नुपर्छ, काम त गर्नुपर्छ होइन साथीहरू, नभए त कहाँबाट खानु, जिन्दगी जिउन गाह्रो छ। त्यसैले साथीहरू लाइफमा चाहिँ यति पैसा कमाउनु, यति पैसा कमाउनु, जिन्दगी राम्रोसँग मतलब बितोस् क्या, बितोस्, राम्रोसँग बितोस्, कसैसँग मतलब हात अगाडि बढाउनु नपरोस् होइन। हामीलाई जस्तो हालत थियो नि के भन्नु साथीहरू, म त घरिघरि सोच्दा नि एक्लै एक्लै बसेर कतै सोच्दा, अब काममा जाँदा म एक्लै सोचिरहेको हुन्छु क्या, पहिला कस्तो जिन्दगी थियो यार। अहिले पनि त्यस्तै छ, तर पनि सोचिरहेको हुन्छु क्या यार, एकदमै तनाव भएको थियो नि त त्यति बेला, एकदमै रुन मन लाग्छ क्या कुनै बेला साथीहरू। के भन्नु होस् होइन साथीहरू, ठिकै छ साथीहरू, अब यस्तै हो जिन्दगी। साथीहरू अरू पनि पढ्न मन थियो, तर के गर्नु आर्थिक स्थितिको कारणले पढ्न सकिनँ। तर जे होस् मतलब पढाइमा चाहिँ ट्यालेन्ट थिएँ नि त म, फेल चाहिँ कतै भएको छैन, तर त्यही आर्थिक स्थितिको कारणले गर्दा म अगाडि पढ्न सकिनँ होइन। अब त्यही 12 क्लास पढ्दै क्रममा अनि अब बिहे गरिहालेँ ससितासँग, भगाएर ल्याएको थियो नि त। अनि
एउटा भिडियो बनाएको थियो, कुन ठगाएर लगाएको?
होइन त्यही त भगाएर ल्याएको थियो नि त। अब त्यही क्रममा मतलब पढ्दै क्रममा अब त्यति नै हो। पनि अब स्थिति त आर्थिक स्थिति कमजोर नै छ, त्यही हो साथीहरू। तर मेरो बुढी कमजोर छैन है, कोही भन्दा कमजोर छैन, म त यो ग्यारेन्टीको साथ भन्छु होइन साथीहरू। यहाँ हेर्नु त, घर छ कता, मान्छे आउँछ कता, काम चाहिँ धेरै गर्छ यार।
सब दिन आउँछु नि के
त्यही त काम गर्छस् नि त तिमी एकदमै।
सबै दिन आउँछु यहाँ गाईलाई चराउन।
गाईलाई चराउन अनि कच्चु काट्न, फेरि सुँगुरलाई चराउनु पर्यो होइन। तर मतलब बिहेभन्दा अगाडि नि साथीहरू, ससिता र म फोनमा कुरा गर्दा मतलब एकदमै मतलब I love you, I miss you, तिमीसँगै बस्न मन लाग्छ, के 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 हुन्छ नि त। मतलब जति बेला लभ परिरहेको हुन्छ त्यति बेला। अहिले त माया न I love you भन्छ, न I miss you भन्छ, न तिमीसँग बस्न मन लाग्छ भन्छ। हेर्नुभयो साथीहरू, अहिले त मसँग बस्न पनि अल्छी मान्छ यो केटी। यस्तो हुन्छ बिहेभन्दा पहिले मतलब अलिकति अर्कै इन्ट्रेस्ट हुन्छ नि त, मतलब यहीसँग गर्छु भनेर। त्यसैले मतलब बहाना लाउँछ कि I miss you, I love you, के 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 होइन। बिहे भइसकेपछि त वास्तै दिँदैन। जुन दिनदेखि बिहे भएको छ त्यो दिनदेखि I love you, I miss you कुरै सकिहालेको छ हाम्रो लाइफबाट। त्यही दिनदेखि मतलब I love you I love you भन्दैन। मलाई मात्रै हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ साथीहरू? कमेन्ट गर्नु होला ल। म त भन्छु मलाई मात्रै हुन्छ कि भनेर कमेन्ट गर्नुहोस् तपाईँहरू। तर साथीहरू आर्थिक स्थिति जस्तो भए पनि मेरो बुढीले चाहिँ साथ छोडेको छैन नि त होइन। त्यो भन्नु, मेरो बुढी भनेको बुढी हो, बुढी। मेरो बुढी भनेको एकदमै मेहनती हो क्या। म त हेरेर नै छक पर्छु यार, यत्रो मेहनत गर्छ यो मेरो बुढीले। अनि म I love you भन्दा केही बोल्दैन यार। अनि आफू भन्छ अनि म भनेकोमा रिप्लाई पनि दिँदैन, यस्तो मान्छे छ। पहिला त मतलब बिहे नगरेको बेला I love you नभन्दा त कति रिस आउँथ्यो त्यति बेलाको कुरा है। I love you भन्नै पर्यो लगभग त्यति बेला त भनौँ न 15 रुपियाँमा अनलिमिटेड प्याक आउँथ्यो नि त, 5 बजीदेखि 5 बजीसम्म बेलुकासम्म होइन, बिहानको 5 बजीदेखि बेलुकाको 5 बजीसम्म भर दिन कुरा गरेको गरे गरेको गरे गरेको गरे, कलेजबाट आयो कुरा गरो, त्यो कुरा गरेको गरे। त्यो भर दिनमा लगभग भनौँ न 20-25 चोटि I love you भन्नु पर्थ्यो अनि मात्रै खुसी हुन्थ्यो। अहिले त एकपल्ट भन्दा पनि उल्टै रिसाउँछ मान्छे। ऊ हेर्न न मुसु मुसु हाँस्दैछ उता, सुन्दैछ मुसु मुसु। त्यो साथीहरू मतलब मलाई मात्रै हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ हौ? भन्नु न कहिले काहीँ कमेन्ट गर्नु न हौ तपाईँहरू यारमा। तपाईँहरू कमेन्ट गर्नु, सब्सक्राइब पनि गर्नु, लाइक पनि गर्नु, अनि नि हुन्छ साथीहरू। म एक्लै बोल्दैछु बोल्दैछु, तपाईँहरू पनि कमेन्ट गर्नु होला क्या। Comment is very important this videos. यता हेर्नु न हाँस्दै थियो अघि मुसु मुसु। ओइ सुन्दरी लाग्दैछ तिमी राम्री यस्तो ड्रेसमा। ओइ सस्ता केही बोल्दैन। म भन्दैछु साथीहरू, बिहे नहुन्जेलसम्म चाहिँ नबोल्दा रिसाउँथ्यो, अब बिहे भइसक्यो त अब बोल्दै बोल्दैन।
बोरामा भोलि।
साथीहरू अब भरिसकेको छ, आधी भरिसकेको छ बोरा। अब हामी घर जाँदैछौँ। साथीहरू यता हेर्न सक्नुहुन्छ म चाहिँ खाना पकाउँदैछु होइन। अनि ससिता चाहिँ उता सुँगुरको चारो चाहिँ उ गरेर अघि कचु काटेर ल्याएको थिएँ नि त, त्यही चारो चाहिँ मतलब उमाल्दैछ, सिझाउँदैछ भनौँ न होइन। अनि म चाहिँ खाना पकाउँदैछु। हेर्नुभयो मलाई खाना पकाउन लगाइदिएको छ। म भन्छु नि साथी, हरेक भिडियोमा भन्छु मलाई खाना पकाउन लगाइदिन्छ, सब्जी पकाउन लगाइदिन्छ, के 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 पकाउन सब मलाई नै दिन्छ क्या। साथीहरू हेर्नुभयो।